भाषाको नाम खस जुम्ली भन्न सकिन्छ, भन्नु सान्दर्भिक देखिन्छ। त्यसैले हामीले बोल्ने नेपाली भाषालाई खस जुम्ली भाषा नामकरण गरिएको खण्डमा विशेषतः भारत तथा भुटानमा बसोबास गर्नेहरू खस जुम्ली भाषी कहलाउनेछन्, तर उनीहरूलाई नेपालबाटै गएका नेपाली नै हुन् भन्ने ट्याग हट्ने थियो वा कमी हुने थियो।
युकेबाट आउनुभएको विश्वदीप तिगेला सरलाई म मञ्च निम्त्याउँछु। त्यसपछि हामी बुक रिलिज गरेर कार्यक्रमलाई अन्त्यतिर लाँदैछौँ। Thank you.
हस्, धेरै धेरै धन्यवाद सञ्चालकज्यू, सभापति तथा जीबीएलओका वर्तमान अध्यक्ष कर्ण गुरुङज्यू, बेनालुक्सका निमित्त नेपाली राजदूत तथा नेपाल सरकारका सचिव आदरणीय सेवा लम्सालज्यू, स्वीकारोक्तिका प्रणेता तथा जीबीएलओका पूर्व अध्यक्ष साथै विश्व नेपाली साहित्य महासङ्घका वर्तमान उपाध्यक्ष डेन्जाङ साम्पाङज्यू र त्यस्तै गरी कवि तथा रुवाई साहित्य विधाका प्रवर्तक हाम्रा प्रकाश आङदेम्बेज्यू र अनेसासका केन्द्रीय उपाध्यक्ष दिल्लीरामज्यू, एनआरएनए स्लोभाकियाका अध्यक्षज्यू, एनआरएनए नेदरल्यान्ड बेल्जियमका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू सबै सबैलाई नमस्कार। साथै विश्वका 16-17वटा मुलुकबाट यो कार्यक्रमको निम्ति उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक स्रष्टाज्यूहरूलाई पनि सम्मान र सम्बोधन गर्न चाहन्छु र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म विश्वास तिर्तिगेला, म अहिले युकेमा रहन्छु र यो साहित्यको फिल्डमा धेरै लामो काम गरियो। नेपाली साहित्य घर.com भन्ने 62 सालदेखि हामीले निरन्तर सञ्चालन गर्दै आयौँ। त्यो बिचमा झमक घिमिरेको जीवन काँडाकी फुल भन्ने पुस्तकको काम पनि सम्पूर्ण मैले जिम्मा लिएको थिएँ र साहित्यको काम धेरै लामो गरियो र त्यो काम गर्ने क्रममा धेरै कुराहरू मैले फेस गर्नु पर्यो र ती अनुभवहरू जे भेटेका कुराहरूलाई चाहिँ मैले अलिकति डिफ्रेन्ट एङ्गलबाट चाहिँ प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले आज बिहानदेखि बेलुकासम्म जुन तरिकाले एउटा गतिमा बगिरहनु भएको छ, म त्यसको ठिक्क विपरीत दिशामा चाहिँ बहन सक्छु होला सायद, तर यो चाहिँ एउटा एकाडेमिक डिस्कसनको लागि हो। यो तपाईँहरूले के अरे आलोचना गर्न सक्नुहुन्छ, विरोध गर्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। यो एउटा एकाडेमिक डिस्कसनको लागि मात्रै हो र यो नै अन्तिम सत्य हो भन्ने चाहिँ होइन। डिपी सर, र मैले चाहिँ यहाँ खास नेपाली शब्दको बारेमा थोरै चर्चा गर्न एकदम आवश्यक छ भन्ने मलाई लाग्छ। विशेष गरेर म भारतमा रहनुभएको भारतीय नेपाली भाषीहरूको निमित्त यसले धेरै ठुलो समस्या ल्याएको छ र त्यो समस्या चाहिँ भुटनिज दाजुभाइहरूमा पनि छ। तर यो समस्या चाहिँ फेरि हामी नेपालीहरू जो राष्ट्रियता भनिरहेछौँ त्यो चाहिँ हामीलाई अनुभूति पनि छैन र ज्ञान पनि छैन भन्न नि सकिएला सायद। र यो सर्टकट गइहाल्नु है। नेपालमा जन्मेकाहरूको लागि नेपाली शब्द राष्ट्रियता, भारत, भुटान, म्यानमार लगायतको नयाँ मुलुकहरूमा जन्मेकाहरूको निमित्त नेपाली शब्द जाति जनाउने शब्द हो, अर्थात् जात हो। र भुटानमा जन्मिएर भुटान र नेपालको पहिचान बोकेर दुवै भूमि गुमाउनेहरूको निम्ति नेपाली शब्द आत्मा हो, मुटु हो। प्रकाशजीले भनिहाल्नुभयो, तपाईँहरू भुटानबाट नेपाल आउनुको कारणै आफ्नो पहिचान र भाषा साहित्यको निमित्त कारणले हो भने अहिले तपाईँहरू यहाँ आइपुग्नु भएको छ। नेक्स्ट। र नेपाली शब्दले सबैभन्दा धेरै प्रतापित पीडित को त भन्दाखेरि नेपाली पहिचानको शब्दले सबैभन्दा धेरै प्रतापित र पीडित भारतीय नेपाली र भुटनिज नेपालीहरू छन्, जोसँग नेपाली नागरिकता छैन। आदिमकालदेखि उनीहरू नेपाली नागरिक होइनन्, उनीहरू भारतीय नागरिक हुन्, भुटनिज नागरिक हुन् र उनीहरूलाई सम्बन्धित मुलुकमा नेपाली जातिको रूपमा चिन्दछन् र मान्दछन्। सिर्फ उनीहरूले बोल्ने भाषाको नाम नेपाली राखिनु भनिनुले नेपाली भाषी जति सबैलाई नेपालबाटै गएका नेपाली नागरिक हुन् भन्ने सङ्केत गर्ने भएकोले भारत र भुटानमा रहेका नेपालीहरूमा त्यहाँका स्थानीयले हेयको भावले हेर्ने गरेको समस्या विकराल छ। यो नेपालमा भएका नेपालीहरूमा यो अनुभूति, यो उनै छैन, चर्चै छैन, हैन? अब यो समस्या देखिँदै नि देखियो, अब समस्या भइसकेपछि समाधान पनि त हुन सक्ला। नेक्स्ट। समस्याको मुख्य बिन्दु, समस्याको जड चाहिँ अहिले हामीले बोलिरहेको भाषाको नाम नेपाली राखिनुमा छ। सबैलाई थाहा छ हामीले बोलिरहेको यो भाषाको सुरुवात खसान सभ्यताबाट खसान सभ्यताबाट सुरु भएको र यसलाई खस भाषा पनि भन्ने गरिन्थ्यो र खस भाषाभित्र 3 प्रशाखा र कसैले चाहिँ 11 प्रशाखाहरू छन् भनेर दाबी गर्ने गरेका छन्। ती प्रशाखाहरूमध्ये जुम्ली भाषा चाहिँ अहिले हामीले बोल्ने भाषासँग सबैभन्दा नजिक भेटिन्छ। उत्पत्तिको खस भाषा मात्र चाहिँ लोक उन्मुख भएको कारण संरक्षण गर्नुपर्ने अवस्थामा छ र तपाईँ हामीले त्यो चाहिँ कहीँ कतै न्युजहरू पनि देखिरहेको होला। हामीले बोल्ने भाषालाई खस भाषा नै भनिन्छ अझै पनि। अनि खस भाषाकै संरक्षणको लागि सरकारले चाहिँ अहिले बजेट पनि छुट्याइरहेको छ। हामी कन्फ्युजन हुन्छौँ नि। त्यसैले हामी प्रष्ट हुनु पर्यो, हामीले बोल्ने भाषा चाहिँ खस जुम्लीसँग नजिक भएको हुनाले खस जुम्ली भन्न सकिन्छ भन्ने चाहिँ मेरो एउटा तर्क मात्रै। Next sir, DP sir next. Okay, यो चाहिँ तथ्याङ्क बोलेको हो, तथ्य बोलेको हो, मैले तथ्याङ्क बोलेको हो, मैले व्यक्तिगत बोले होइन है। समाज भाषा वैज्ञानिक सर्वेक्षण 2016 को अध्ययनको फिल्ड प्रतिवेदन अनुसार जुम्ली नेपाली भाषीमध्ये 75%ले अरूसँग कुरा गर्दा प्राय नेपाली भाषाको माध्यम प्रयोग गर्ने गर्दछन्। यो भनेर चाहिँ दूरबीन नेपाल.com अहिले पनि तपाईँले हेर्न सक्छ र हाम्रो चौलागाईजीले चाहिँ लेख्नुभएको एउटा लेखमा यो पाइन्छ। यो तथ्यको आधारमा भाषाको नाम खस जुम्ली भन्न सकिन्छ भन्नु सान्दर्भिक देखिन्छ। त्यसैले हामीले बोल्ने नेपाली भाषालाई खस जुम्ली भाषा नामकरण गरिएको खण्डमा विशेषतः भारत तथा भुटानमा बसोबास गर्नेहरू खस जुम्ली भाषी कहलाउनेछन्, तर उनीहरूलाई नेपालबाटै गएका नेपाली नै हुन् भन्ने ट्याग हट्ने थियो वा कमी हुने थियो। यो समाधान भयो भएन तपाईँहरूलाई चाहिँ नि होमवर्क। Next sir. रोचक घटना के छ भनेदेखि यो चाहिँ केही वर्ष अगाडिको है तितो तथा रोचक घटना छ, जुन चाहिँ 24 जुन 2017 का दिन एक दार्जिलिङकी युवती सीमा सुवेदीले युट्युबमा भारतमा आई भाँडा माझ्ने नेपालीले गर्दा हामी नेपाली भाषी भारतीयलाई पनि भाँडा माझ्ने जत्तिकै रूपमा बुझ्ने गरेको पीडा पोखिन्। यो चाहिँ अहिले पनि चितवन ग्यालरीतिर जानुभयो भने तपाईँले पाउनुहुन्छ। उक्त युट्युब भिडियोको नेपालीहरूबाट निकै आलोचना पनि भएको थियो। हामीलाई अर्को पनि घटना थाहा छ होला, हामीले त्यो इन्डियन आइडल हुँदै गर्दाखेरि प्रशान्तलाई हामी चाहिँ नेपाली हो भनेर यता उर्लिँदै गर्दा भारतमा त्यसको नेगेटिभ इफेक्ट पनि परिरहेको थियो। हामी हाम्रो भावनासँग चाहिँ जोडिएर काम गर्दै गर्दाखेरि हाम्रै मान्छेलाई असर गरिरहेको कुरा चाहिँ हामीले हेक्का राख्न सक्दैनौँ। यो कुरा चाहिँ तपाईँ हामीले पनि अलिक ख्याल गरौँ भन्ने चाहिँ प्रस्ताव। नेक्स्ट। अब मैले त्यो तथ्यको कुरा त भने हैन, त इतिहास चाहिँ के छ त? अझै इतिहासतिर हेरौँ। युग पाठकले माङ्गेना पुस्तकमा लेखेका छन्, सन् 1920 को दशकदेखि नै नेपाली भाषाको प्रचार गर्नेमा दार्जिलिङबाट सुधपा अर्थात् सूर्य विक्रम गेवाली, धरणीधर कोइराला र पारसमणि प्रधान प्रमुख थिए। सुधपाकै दबावमा सन् 1932 मे महिनामा कलकत्ता विश्वविद्यालयले पढाइ गराउने विषयको नाम नेपाली पहाडिया खसकुरालाई नेपाली शब्दले विस्थापित गर्यो। यो चाहिँ युग पाठकको पुस्तकको पृष्ठ 44 मा छ है। त्यही सेरोफेरोमा खस जुम्ली नजिकको भाषालाई नेपाली भाषा भन्न सुरु भएको भेटिन्छ। माङ्गेन पुस्तकको पृष्ठ 53 मा भनिएको छ, देशकै नाममा इकार जोडेर शासकीय भाषाले जब नेपाली बनाइयो तब अरू भाषा र संस्कृतिहरू स्वतः बहिष्कृत भए। अब यो चाहिँ फेरि समस्या कहाँ आयो? नेपालमा आयो। अघि हामी कुरा गर्दै थियौँ इन्डिया र भुटानतिर म्यानमारतिर भएको, अब यहाँ फेरि नेपालभित्र नि यसको असर रहेछ भन्ने कुरा चाहिँ यही पुस्तकले बोल्छ। Next sir. Nepali भाषालाई के के नामले कहिले कहिले पुकारिन्थ्यो त त्यो पनि हेरौँ है त। खस जुम्ली भाषालाई नेपाली भाषा नामाकरण गर्नु सही थियो या गलत, के नाफा र के घाटा भयो, यो हामीले अहिले सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने एउटा विषय हो भन्ने मलाई लाग्दछ। र खस जुम्ली भाषालाई विभिन्न कालखण्डमा विभिन्न नामले पुकारिन्थ्यो। नेपाली भाषाको काल विभाजन ऐतिहासिक घटनाक्रम, भाषिक पुरातनका आधारमा सिन्जाली भाषा भनेर 1150 देखि 1450 सम्म भनियो र पर्वते भाषा विक्रम सम्वत 1450 देखि 1850 सम्म भनियो।
र गोर्खाली भाषा विक्रम सम्वत 1850 देखि 1990 सम्म र राष्ट्रभाषा नेपाली भनेर विक्रम सम्वत 1990 पछि भएको उल्लेख छ। यो चाहिँ यो आचार्यको शोधपत्र पृष्ठ नम्बर 23 मा उल्लेख गरिएको कुरा यहाँहरूलाई मैले राखेँ। यहाँ मेरो कुनै पनि व्यक्तिगत धारणा छैन, यो चाहिँ तथ्यमा जे जे भेटिएको छ त्यो कुरा यहाँहरूलाई राखेँ। नेक्स्ट सवाल यहाँ किन उठाइएको त भन्दाखेरि, यो सवाल यहाँ किन उठाइएको हो भने ठाउँ परिवेश अनुसार परिचयको स्वायत्तता पनि दिनुपर्दछ। सबैलाई डायस्पोरा मान्ने, नेपालबाटै गएको देख्ने केन्द्रीकृत सोचलाई त्याग्नु पर्दछ। अन्यथा हामी प्रविधि प्रतिष्ठाको बदलिन्दो विश्वबाट यथावत साँगुरिएर बसिरहनेछौँ। परिचय र प्रतिष्ठा स्वायत्तताको निम्ति जडसूत्रवादी संस्कृति विरुद्ध उन्मुक्तिको लागि विद्रोह आवश्यक छ। भनेपछि हामी अलिकति के भयौँ त, यथावत साँगुरिएर बसिरहेका छौँ भनिएको छ नि। भनेपछि माफ पाऊँ है, हामी प्रगतिशील हौँ भनेर हामी भन्छौँ, तर अब यो यसरी लेख्दाखेरि तपाईँहरूको कतै चोट लाग्यो भने माफ पाऊँ, तर हामी अलिकति साँगुरिएरै बसेका रहेछौँ भन्ने कुरा त यी कुराले देखाउँछ नि त, होइन? हामी अरूको लागि त सोच्दैन रहेछौँ, आफ्नै कुरा मात्रै चाहिँ सोचिरहेका रहेछौँ भन्ने कुरा देखाउँछ। अबको आवश्यकता के त, होइन? यो त प्रस्तावित है। भाषाको नाम नेपाली भएकै कारण उत्पीडनमा परेकाहरूको उन्मुक्तिको निमित्त भाषाको नाम, साहित्यको परिभाषा, स्वायत्तता र लेखन सुधारको अपरिहार्यता अहिले झनै तड्कारो बनेको छ। अघि हाम्रो दिल्ली सरले भन्दै हुनुहुन्थ्यो विभिन्न कुवाहरू चाहिँ खोलेर एकै ठाउँ ठुलो बनाऊ भन्ने कुरा गर्नुभयो, तर त्यो कुवाहरू सबै खोल्दाखेरि होइन त्यो कति समायोजन हुन्छ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ होला, होइन? अब यहाँनिर के भनिएको छ भने नेपाली साहित्य भनेको के त, होइन? अहिले तपाईँले भन्नुहोला खस भाषालाई देवनागरिक अक्षर प्रयोग गरेर लेखिएको साहित्य नेपाली साहित्य भनिएला, होइन? त्यसो हो भने के अरे राई भाषालाई चाहिँ किराँत लिपिमा लेखिएको साहित्य होइन नेपाली हुने कि नहुने, यी यावत कुराहरू पनि आउला। त्यसैले यी सबैलाई चाहिँ कसरी अटाउन सकिन्छ त, यो चाहिँ अब हामीले सोच्न आवश्यक छ कि भन्ने चाहिँ मेरो प्रस्ताव। नेक्स्ट, यसको अब उन्मुक्ति प्रयास के हुन सक्छ त? नेपाली साहित्यको प्रस्तावित परिभाषा, यो चाहिँ मेरो है, फेरि यसमा चाहिँ तपाईँहरूले मलाई सुझाव पनि दिन सक्नुहुन्छ, गाली गर्न सक्नुहुन्छ। यो मेरो फाइनल फाइन्डिङ होइन र मैले कुनै पनि कुराको फाइनल फाइन्डिङ मैले दिन सक्दिनँ, होइन? तर यो चाहिँ मेरो प्रस्ताव। नेपालभित्र बोलिने सबै भाषाहरूको साहित्य भिन्न भूगोलमा रहेका नेपाली पहिचान भएका र नेपाली परिचय गौरव गर्नेले खस जुम्ली वा आफ्नो मातृभाषामा लेखेको साहित्य नेपाली साहित्य हो। नेपाली भाषाको सट्टामा खस जुम्ली भाषा भन्ने, नेपालभित्र र नेपाली पहिचानमा गर्व गर्नेले लेख्ने साहित्यलाई नेपालीय साहित्य भन्यौँ भने तब हामीमा राष्ट्रियता र भाषा साहित्यमा भएका दुविधाहरू सधैँको निम्ति हट्ने थियो अथवा हट्नेछ, हैन? दुईटा कुरा भनियो, भाषाको नाम नेपालीको सट्टामा खस जुम्ली भनियो भने खसको विरासत पनि त्यहाँ आउँछ। अनि इन्डिया, म्यानमार, भुटानतिर भाषाकै नाम नेपाली हुँदाखेरि हामीलाई पनि त्यहाँ भाँडै माझ्ने मात्रै देख्ने जुन अवहेलना गर्ने जुन पीडा छ त्यो पनि मुक्ति हुन्छ। र परिभाषा चाहिँ नेपालमा सबै जातिले आफ्नो लिपि भाषामा साहित्य लेख्छन्, समग्रमा त्यसलाई चाहिँ नेपालीय साहित्य भन्यो भनेदेखि समेटियो। त्यसो गर्दाखेरि त खस भाषालाई चाहिँ देवनागरी लिपिमा लेखिएकोलाई नेपाली भाषा भन्ने पनि केही फरक परेन होला, होइन? अलिकति यसरी जान सकिन्छ कि भन्ने कुरा चाहिँ राखिएको छु। नेक्स्ट, किन भाषाकै नाम परिवर्तन गर्ने, हैन? भाषा, लिपि र साहित्य विकास र विस्तार हुनका निमित्त अन्य भाषीलाई सिक्नको निमित्त सजिलो तर्कसङ्गतको हुन आवश्यक छ। भाषाको नामबाटै पीडित हुनु हुँदैन। नेपाली साहित्यको परिभाषामा सुस्पष्ट हुन सके मात्र हामीले नेपाली साहित्यलाई विश्वव्यापी गर्न सक्दछौँ। सर्टकटमा मैले यो राखेँ किनभने मैले मेरो भाषा अर्को सिकाउनु पर्यो भने जति सजिलो भयो त्यो मान्छेले त्यति छिटो सिक्छ र त्यति नै धेरैले सिक्छ। त्यसो हो भने हाम्रो भाषा अन्य भाषी समक्ष फैलाउनुको निम्ति सबभन्दा गर्नुपर्ने कुरा के रहेछ त? हाम्रो भाषालाई वैज्ञानिकरण गर्नु पर्यो, सरलकरण गर्नु पर्यो। त्यसो गर्दा हाम्रो विकास पनि भयो। लेखनमा पनि त्यही हो। लेखनमा चाहिँ अहिले हाम्रो फेरि धेरै नेपालमा समस्या भइरहेको छ। यो वर्णविन्यासको चाहिँ नि अभियान चलेको छ होइन, यो के अरे ध्वनि सङ्गतको चाहिँ नि लेखन पद्धति चलेको छ। अब हामी चाहिँ बढी पहिलादेखि चल्दै आएको सिस्टमलाई भन्दा ध्वनि विज्ञानसँग नजिक हुने कुराहरू चाहिँ हामीले लेख्दै जानुपर्छ कि भन्ने कुरा हो। त्यसो गर्दाखेरि लोजिक हुन्छ, त्यो प्राविधिक रूपबाट पनि सजिलो हुन्छ होइन, अनि अरूलाई पनि बुझाउन सजिलो हुन्छ। नेक्स्ट, समाप्त। यो अलिकति अप्ठ्यारो भयो होला, ओह्रालो लागेको भनौँ न, एउटा गतिमा गइरहेको विपरीत गतिमा चाहिँ नि बहेको जस्तो भयो होला होइन। यसमा कसैको केही चाहिँ नि सुझाव अथवा असहमति छ भनेदेखि तपाईँहरूले दिन सक्नुहुन्छ। यो चाहिँ
सानो कुरो के भने भाँडा विश्लेषण जुन कुरा गरियो, मानव उहाँ समग्र नेपालीले त्यो राम्रो काम गर्यो भने त फेरि त्यो भाषाबाट संसारभरि पनि त फैलिन्छ।
त्यो सही हो। कुनै पनि
नेपालको नामबाट नेपालले गर्व गरेको छ, भोलि सबै नेपाली चोर भन्यो भने त फेरि चोर रहेछ नेपाली भनेर भन्छ नि। त्यो कुरालाई तपाईँले कसरी?
तपाईँको कुरोमा बिल्कुल सहमत। नागरिक शक्तिशाली हुनको निम्ति ठुलो देश चाहिँदैन, ठुलो भूगोल चाहिँदैन। हेरौँ, अहिले पनि संसारमा हेर्नुहुन्छ भने संसारको शक्तिशाली पासपोर्टमध्ये सिङ्गापुरको पासपोर्ट मानिन्छ। सिङ्गापुर कत्रो छ? यत्रै छ होइन, सायद भुटान जत्रै होला, भुटानभन्दा पनि अझै सानो हो नि सिङ्गापुर त, झापा जत्रो हो नि। उनीहरू संसारमै त्यत्रो सम्मानित जिन्दगी जिइरहेका छन्। हामी हिजो नेपाली जनयुद्धको कारणले अरू अरू कारणले हामी एकदमै पछि परेका थियौँ, तर अहिले त मैले भन्न सक्छु नेपाल हामी धेरै राम्रो गरेका छौँ। म त घरिघरि यो युरोपभन्दा नेपालै विकास हो कि जस्तो पनि लाग्छ। यो त बढी मलाई राष्ट्रप्रति मोह भएर पनि होला होइन। हामीले राम्रो गर्दैछौँ। कुनै बेला नेपाली पासपोर्ट अथवा नेपाली पहिचानले भारतमा, चाइनामा, म्यानमार जहाँसुकै पनि हाम्रो प्रतिष्ठा जोडिन सक्छ। अहिले चाहिँ जुन तरिकाको समस्या इन्डियामा छ, विशेष गरेर है इन्डियामा चाहिँ यो समस्या एकदम तड्कालो छ, यसलाई हामीले ख्याल गर्न जरुरी छ। हस्, अरू कसैको?
तपाईँले भनेको जुन सल्युसन छ, सल्युसनमा मलाई लागेको कुरा है, नेपालमा बोलिने सबै भाषा नेपालका ती साहित्यलाई चाहिँ नेपाली साहित्य मान्नुपर्छ। Completely agree. हरेक जुन बोलिने चाहिँ चाहे राई, चाहे लिम्बू, चाहे शेर्पा, जेमा लेख्यो नेपाली साहित्य त्यो हो। भाषा फरक हो, साहित्य नेपाली हो नि त। तर हामीले हाम्रो पहिचानलाई चाहिँ राम्रो गर्दै जाने, हाम्रो क्षमतालाई, हाम्रो चाहिँ क्यापासिटीलाई गर्ने कि हाम्रो त्यो भएको जुन छवि छ अहिलेको कमजोरी छ त्यसलाई क्यामाफ्लोज गरेर नामै चेन्ज गर्ने, नाम चेन्ज गर्नेसँग भाषाको नाम चेन्ज गर्नेसँग सहमत हुन सकिन्न। नेपालीले आफ्ना व्यवहारलाई, आफ्ना क्षमतालाई, आफ्ना चाहिँ के भन्छ भने क्यापासिटीलाई बिल्डअप गरेर आफ्नो छवि चाहिँ सुधार गर्नुपर्छ। त्यो कुरा चाहिँ सहमत गर्दैन।
तपाईँको सुझावको लागि धन्यवाद। तर यो हो चाहिँ के हो भने नि, क्यामोफ्लाइज गरेर नाम परिवर्तन होइन, हामीले त जगै सच्याउन खोजेको। जग गलत थियो भन्ने पनि होइन, जग अलिकति रङ छ, त्यसलाई चाहिँ सिधा ल्याउने भन्ने मात्रै हो।
अपग्रेड हुँदै आयो, के के हुँदै फेरि ब्याकमा जान सकिन्न भन्ने कुरा।
हुन्छ, हामी यो डिस्कसनलाई पछि गरौँला।
अहिले समय कम पछि गरौँला है।
अब हुन्छ विश्व सर, हामीसँग समय
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई सुनिदिनु भयो।
अब हामी
बाई the way, यो मेरो प्रतिवेदन चाहिँ नेपाली साहित्य.com हाम्रो कर्ण सरले भर्खरै मात्र सुरुवात गर्नुभएको छ। नेपाली साहित्य मात्रै तपाईँले एप्समा हाल्नुभयो भने एप्पलमा पनि र एन्ड्रोइडमा पनि एप्स पनि रेडी छ र वेबसाइट पनि रेडी छ, त्यसमा आउँदैछ, हेरेर यहाँहरूको सुझाव पाऊँ। Thank you.
हुन्छ, अब हामी